गण्डकी मेडिकल कलेजले लुटेको भन्दै विद्यार्थी आन्दोलनमा छन्। सरकारले यसमा कारवाही पनि अघि बढाइरहेको छ। यही सन्दर्भमा पत्रकारले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग गण्डकी मेडिकल कलेजका विद्यार्थीको आन्दोलनबारे कांग्रेसको धारणा जान्न चाहे। पत्रकारको प्रश्न सुन्ने बित्तिकै देउवा जङ्गिनुभयो।
सोध्न थालेका छन् मान्छेहरूले।
के भन्नुपर्ने मैले? के भन्नुपर्ने?
चिकित्सा शिक्षा विधेयकमा डाक्टर गोविन्द केसीलाई समर्थन गर्नुभएको थियो। अहिले 400-500 विद्यार्थी आन्दोलनमा छन्, किन बोल्नु भएन भनेर सोधेको भन्दै पत्रकारले प्रस्ट्याए। फेरि देउवाको बोल्ने पालो आयो, तर जवाफ उस्तै शैलीमा।
तपाईँले सुन्नै हुन्न के हो कुरा? अहिले भने मैले त्यो चिकित्सा विधेयक मैले ल्याएँ होइन अध्यादेश, त्यसलाई खतम त ओलीले गरे हो नि, मैले गरे हो।
चिकित्सा शिक्षा विधेयकलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बिगारेको भन्दै देउवाले थाहा पाएर पनि थाहा नभएको जस्तो नगर्न प्रश्नकर्तालाई आग्रह गर्नुभयो।
बोलेको कुरा सुन्नुहुन्न, मैले सुनेको कुरा त सुन्नुहुन्न, मैले सुनेको कुरा
अहिले यो जीएमसीको विषयमा यत्रो विद्यार्थीले आन्दोलन गरिरहेन,
होइन, हजुरको धारणा मात्रै
फेरि पत्रकारले गण्डकी मेडिकल कलेजको आन्दोलनबारे तपाईँको धारणा मात्रै खोजेको भन्न के भएका थिए, देउवा जङ्गिँदै कड्किनुभयो।
सोधेको त्यही हो।
मेरो धारणा त्यही भइसक्यो मैले।
ठिकै छ नि, भन्नुहोस्।
पत्रकारले फेरि संसदमा पनि खगराज अधिकारीले त गण्डकी मेडिकल कलेज बन्द गर्नुपर्छ भन्नुभएको छ भनेर सोधे। अप्ठ्यारोमा परेका आफ्ना सभापतिलाई गण्डकी मेडिकल कलेजबारे थाहा नभएको भनेर कांग्रेस कार्यकर्ताले सम्झाए।
बन्द गर्ने
कलेजको बारेमा थाहा छैन उहाँलाई।
कस्तो बाहिर छु यहाँ।
त्यसपछि मात्रै देउवाले विद्यार्थी आन्दोलनबारे थाहा नभएको बताउनुभयो। पत्रकारले फेरि सुरुकै प्रश्न दोहोर्याए, आन्दोलनबारे धारणा के हो? तर सभापति देउवा फेरि पनि उही शैलीमा जङ्गिनुभयो।
नेताहरू पनि हुनुहुन्छ, त्यही भनेको त।
मैले तपाईँलाई भनिसकेँ, तपाईँ सुन्नुभयो तपाईँले? मैले के भने चिकित्सा विधेयक अनुसार हुनुपर्छ।
देउवा बारम्बार जङ्गिएपछि भेटघाट आयोजना गर्ने कास्की कांग्रेसका नेताहरूले कलेजको विषय छाडेर अरू प्रश्न गर्न पत्रकारलाई आग्रह गरे। पोखराको गण्डकी मेडिकल कलेजका 500 भन्दा बढी विद्यार्थी बिना भरपाई अतिरिक्त शुल्कका नाममा लाखौं रुपियाँ असुलेको भन्दै 1.5 महिनादेखि आन्दोलनमा छन्। यसअघि चिकित्सा शिक्षा विधेयकलाई लिएर लगातार संसद नै अवरोध गरेको कांग्रेस गण्डकी मेडिकल कलेजका विद्यार्थीको आन्दोलनबारे भने मौन छ। Bureau report, Himalaya television.